Hello everyone, welcome to DYH vlog. आज चाहिँ म मास्क लगाएर एकदम सरसफाइमा लागिरहेको छु है। अब त्यो बाटो छेउमा चाहिँ एकदमै घाँसहरू भएछ अनि झार एकदम फोहोर मैला भएछ। सो त्यसलाई चाहिँ म आज सफा गर्न जाँदैछु। बिहान एक्सर्साइज गर्न गइयो, त्यसपछि आइयो खाजासाजा खाएर। अब यो चाहिँ मेरो बुवाको जुत्ता हो होइन, गोल्ड स्टार है, नेपालको एकदमै पपुलर ब्रान्ड। काम गर्नको लागि चाहिँ किन नयाँ चाहियो र होइन। यो चाहिँ बाँसै बाँस छ। यहाँ अस्ति अलिकति यतापट्टि वाल लगाएको थियो अनि यो चाहिँ एकदम फोहोर छ। आज चाहिँ म यो फोहोरलाई सबै सफा गर्छु यसलाई अनि चट्ट क्लिन बनाइदिन्छु यो बाटो। यहाँ मात्रै होइन, उतापट्टि पनि अलिकति गरिसकेको छु मैले। सो हेरेको यहाँ चाहिँ अब घरमा बुवा मम्मीले भ्याउनुहुन्न, सो एकदमै मेसी भइरहेको हुन्छ होइन। अनि आएको बेलामा चाहिँ म यसलाई चाहिँ चट्ट सरसफाइ गर्ने योजनामा छु। यो बाँसलाई चाहिँ साइड लगाइदिनु पर्यो पहिला, अनि त्यसपछि घरमै जिम हुन्छ। यहीँबाट छिराउने होइन त? ल यसलाई सिधै, त्यही त यो लामो लामो रहेछ, उता छिर्दैन। ए ल ल ल, त्यस्तै छ, त्यस्तै छ दोहोरो नि सबै झाडी लास्टै फोहोर भएछ। अनि यहाँनिर यसलाई चाहिँ अब सरसफाइ गरिदिन्छु। को मान्छे हो यो? कहाँ गएर आएको?
दिदीलाई गाडीमा उठाइदिएर आएको नि।
तिम्रो नाम के हो? यहाँ आऊ त, यहाँ आउन, यहाँ आउन, मिठाई दिन्छु हौ म, आउन आऊ। तिम्रो नाम के हो भन त? नाम के हो भन नि त नि?
ओबिसी।
ओबिसी? ओबिसी कि एबिसी?
ओजस्वी।
एबिसी हो? हो
ओइ हरि,
के छ? कता हिँड्नु
राम्रो छ त। के गर्न आँट्यो त्यो?
हो?
के बाँदर के गर्न आँट्यो?
ए यो? ए होइन, केही होइन यो।
क्यामेरा हो,
के गर्नु त? कहाँ कहाँ हिँड्नु हो?
सुरुङ्गा हिँडेको, श्राद्ध छ एउटा, अनि हिँडेको।
ए
अरू के छ?
ठिकै छ। यसो यहाँ फोहोर भएछ कि अनि यहाँ किरा सिरा लाग्यो अरे यसमा, त्यो अनि यहीँ डढाइदिनु पऱ्यो भनेर।
यो त यो सबै ताछेर फेदमा थुपार्ने, फेदमा लगाइदिएपछि
अनि यो सुकेको सुक्यो, फेरि त्यो काटिदियो भने पनि त्यो पसाउँदाखेरि अडिने ठाउँ हुँदैन रहेछ नि त। ए सुकेको चाहिँ
होइन नि, यो सुकेका जति, सुकेका चाहिँ काँचा होइन, सुकेका सुकेका जति सबै निकालेर तल लगाइदिएपछि त्यो तल आगो लगाइदिएपछि सबै तातेर जान्छ, गवारो जति सबै मर्छ मजाले घरि खुला।
सुकेको जतिलाई यहाँ तल त्यो तातेर त्यो किरा जति चाहिँ सबै मर्ने रहेछ। अनि
ए कहिलेसम्मको
अनि कोला मर्दैन।
मर्दैन, बस्छु म अलिकति।
कहिलेसम्मको? बस्नु बस्नु।
के छ बिरामी त्यस्तो?
बिरामीको हिजो अपरेसन भयो, अब ठिकै छ, भोलि डिस्चार्ज होला।
अपरेसन भयो? के थियो?
कानको समस्याले त अनि त्यस्तो भयो त।
कसको दिदीलाई? ए
धान पाकेको पाकेको टिपाइरहन्छ।
यो चाहिँ घाँस हो। अब यो चाहिँ बाख्राले खान्छ होइन। अनि यो चाहिँ बाख्रालाई सोरसार पारेर दिउँ, बाख्राले घाँस खाने। त्यसपछि यो लहरा जति चाहिँ सबै बाख्राले खान्छ। यहाँ चाहिँ कस्तो भने यो बोतलहरू होइन, प्लास्टिक, यो फेरि रियुज गर्नुपर्छ। अनि त्यहाँदेखि यसले चाहिँ अब भनौँ न माटोलाई असर गर्छ भन्ने कुराहरू मान्छेहरूलाई खासै मतलबै छैन क्या। यहाँ प्लास्टिक बोतल यो पिकनिक स्पटदेखि लिएर जहाँ पनि मान्छेहरूले एकदमै यो प्लास्टिकको बोतलहरू फ्याँक्ने, प्लास्टिक जहाँ पायो त्यहीँ फ्याँक्ने यस्तो प्रवृत्तिहरू चाहिँ नेपालमा लास्टै धेरै छ। मतलब यसलाई रिसाइकल गरेर अथवा चाहिँ यसको प्रपर डिस्पोज गर्ने तरिकाहरू चाहिँ प्लास्टिकको छैन। मान्छेलाई अवेरनेस पनि छैन। मान्छेहरूलाई थाहा छ, सबै थाहा छ, तर पनि गर्दैनन् होइन। भनौँ भने सबैलाई थाहा छ, देश चाहिँ मान्छेलाई विदेश जस्तो चाहिएको छ, तर आफ्नो देशमा चाहिँ गर्न चाहिँ केही गर्न छैन होइन। अनि त्यही त मान्छेलाई देश चाहिँ विदेश जस्तो चाहिएको छ है, तर गर्ने चाहिँ अब मान्छेहरूको एउटा चेतना भनौँ न, त्यो चाहिँ होइन सुडान जस्तो सोच। अनि कहीँबाट हुन्छ, कहीँबाट उँभो लाग्छ। पहिला त होइन यो खाएको हामीले डिस्पोज गर्ने तरिकाहरू सिकौँ होइन, बाटोमा ट्राफिक हिँड्ने तरिका सिकौँ, गाडी चलाउन सिकौँ होइन, एउटा त्यो सिकौँ। अनि त्यसपछि विदेश जस्तो खोजौँ क्या होइन। मान्छेहरूले यहाँ यसरी खाएर यहाँ हेर्नु त, ए खायो प्लास्टिक यसरी फ्याँक्यो होइन, अनि यसको प्रपर डिस्पोज छैन। अनि कसरी हुन्छ विकास होइन? पहिला चेतना हुनु पऱ्यो मान्छेमा, चेतना नभइकन यो सम्भव छैन। अब चाहिँ यसलाई आगो लगाइदिउँ, यहाँ आगो लगाइदिउँ। अनि अब ठुलो आगो लगाउनु भने अरूकोतिर पनि जानु सक्ला, त्यही भएर सानो आगो लगाइदिउँ। मैले मास्क लगाएको छु, त्यही भएर बोली अलिक अनि यस्तो आइरहेको छैन होला है। अनि यसरी आफ्नो घर वरिपरि सफा गरौँ सबैजनाले होइन। प्लास्टिकहरूलाई चाहिँ अलिकति राम्ररी डिस्पोज गरौँ, जता पायो त्यतै नफ्याँकौँ। अब यो यहाँ अहिले यस्तो प्रवृत्ति छ कि भोला खायो अनि पानी पियो त्यतै फ्याँक्यो, भोला खायो त्यतै फ्याँक्यो। अनि यो चाहिँ यस्तो प्रवृत्तिले गर्दाखेरि चाहिँ के हुन्छ त, हामीले खोजे जस्तो देश चाहिँ कहाँ हुन्छ त? देश राम्रो हुन त पहिला आफ्नो तर्फबाट पनि गर्नु पऱ्यो नि त होइन। सबैजनाले यसरी आफ्नो घरको छेउछाउ बाटो सफा गर्ने, यो चाहिँ खालि सरकारको मुख ताक्ने, आफू केही नगर्ने, अनि कहाँबाट हुन्छ? सरकारले गर्दैन, सरकारले गर्दैन होइन। त्यसरी कहाँ हुन्छ त? आफूले पनि गर्नु पऱ्यो नि त पहिला होइन।
घर वरिपरि सरसफाइ राख्नु टक्क। यतातिर त फाइन हान्दैन र होइन, होइन भने बाहिरतिर हो भने सब फाइन हान्छ सरसफाइ गरेन भने। यो चाहिँ बाख्रालाई लगेर दिउँ। अनि यसको यिनीहरू चाहिँ त्यो चाहिँ बाख्राले खान्छ। बाख्रा पनि छ, म यहाँलाई देखाउँछु है। बाख्रा छ। ल खाऊ, यसरी ल खाऊ, खायो। आज यिनीहरूलाई घाँस यही हुन्छ, घाँस एक्स्ट्रा चाहिँदैन। अनि यसलाई यहाँबाट सल्काएर यहाँ ल।
अलि फेद फेदमा लगाइदिएन अलि।
हजुर, त्यही फेदमा लगाइदिनु ला हो।
अलि फेद
त्यो चाहिँ त्यतै थियो र कोदालाई यसरी यो लगाइदियो भने अब लाग्यो सब किरा मर्ने रहेछ क्या यसको।
कुन बजारमा किन्नुभएको भन्छ?
कोदालो
यही बजारमा किनेको, खन्दा खन्दा सजिलो भएको छ।
पिसामा कोदालै।
ल
अनि ती लगेर फेरि रोप्दै पनि गरेको कि?
रोप्दै गरेको रोप्दै गरेको।
हँ? नरोप न यता आउनु।
किन?
आगोमा यो माथिल्लो यो सुपारी बारीभित्र रोप्नुपर्छ नि त्यसो।
सुपारी
हँ?
रोप्न के यहाँ बनाउने हो बारी?
होइन ल यहाँ बनाइन्छ कि भनेर नि।
अब यो
के झिक्रा डढाउनै चाहिन्छ?
आगो लगाइदियो भने त यो त जान्छ।
पाउँछ पाइन्छ, झिक्रा डढाउनु पनि चाहिन्छ।
झिक्रा डढाउनु पनि चाहियो।
बाह्रमा भएपछि झिक्रा राख्नै पऱ्यो है।
चाहिन्छ यो फेरि।
ल ल
म त रोपेको दिइरहेको छु, मल लाउँदै।
अलिक उँधो उँधै रोप, उता धेर पर चाहिँ नलैजाऊ।
अब योलाई चाहिँ हैन यसरी चट्ट सरसफाइ गर्ने हो भने आफ्नो घरको अगाडि बाटो सबैजनाले लगभग नेपाल आफै सफा हुन्छ है। तर यो मान्छेको धेर काम पनि छैन, बेरोजगार बढी छ, तर पनि मतलब यसो गरौँ भन्ने जनचेतना चाहिँ कसैलाई पनि छैन। अनि सबै मुख ताकेर बस्ने, सबै हुन्छ केही भएन मात्रै भन्ने होइन। अनि सबैलाई एकैचोटि वात्तै हुनु छ, वात्तै धनी बन्नु छ, वात्तै विकास गर्नु छ होइन। यसरी सानो सानो मान्छेको जनचेतना चाहिँ छैन, के गर्ने अनि कहाँबाट हुन्छ।
उ त्यो माथितिरको पनि त्यो पनि काट्नु।
त्यो पोल छेउको काट्ने,
अब माटो त पुर्दैन बाटो नआउँदैन, ठ्याक्कै यति पुर्यो भने त जम्मा बाटो सजिलो हुन्छ नि।
त्यही त यो बाटो चाहिँ पुर्ने बेला भएर छ।
अब यो होइन, अब त्यति ठाउँ त पुर्दैन भन्छ त, अब छैन, अब बजेटै छैन भन्छ। अब
अँ
2500 रुपियाँ पर्छ त्यो ट्र्याक्टरको। अब
अलिकति चाहिँ त्यो त्यति हामीलाई नै, हामी नै पुर्नुपर्छ होला, हामी नै पुर्नुपर्छ होला। त्यो अप्ठ्यारो भयो हामीलाई नै।
ए हिँड्न हामीलाई पनि अप्ठ्यारो है।
अँ
के एक गाडी
एक गाडी ल्याएर पुरिदिउँ।
झार नचाहिने अनि अरू चाहिँ ल्याएर।
अँ त्यही त मिलायो उता आउँदाखेरि त्यहाँ बाइक पनि भत्तै स्लो गर्नुपर्छ क्या, फेरि ढोका छिर्ने ठाउँमै पऱ्यो। अनि जाँदा पनि खल्च्याङ, आउँदा पनि। लु आज चाहिँ तिमीहरूलाई बाहिर निकाल्नु पर्दैन होला। ल अब चाहिँ अलमोस्ट है यो सफा हुन लाग्यो, अघिको भन्दा फार बेटर। अलिअलि प्लास्टिकहरू छ यहाँ, अब यो घाँसहरू यसको यो सबै पेपरहरू गरिदिएर यसलाई चाहिँ चट्ट मिलाएर गरिदिने विचार गरेको छु। तर अब यता यो बाटो पुर्न पनि बाँकी छ, तर अब यो पुर्न चाहिँ सबै हाम्रो बजेटले गाह्रै हुन्छ। अलिकति बाटो चाहिँ हामी पुर्ने उयसमा छौँ होइन, आफ्नै लागि। यो चाहिँ अब निकै डिस्टेन्स छ, परदेखि सम्म पुर्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ टन्नै खर्च पनि आउँछ। अहिले तत्काल चाहिँ त्यति नगरौँ। त्यहाँ एउटा खाल्टो छ, त्यो खाल्टाखुल्टी चाहिँ हामी पुर्ने विचारमा छौँ। अब एक दुई ट्र्याक्टर कति माटो लाग्छ त्यसलाई ल्याएर। नेपाल यस्तो देश हो होइन, स्पेसल्ली पहाड तराई होइन तिर। यो उखु यहाँ फ्याँकेको छ तर यहीँ उम्रेको छ। यसले खासै धेरै माटो पनि भेटेको छैन, तर यो यहीँ उम्रेको छ। अब यसलाई माटोमा राखिदिनु भने कस्तो हुन्छ होला होइन। यहाँ उब्जनी हुन्छ, यहाँ चाहिँ खेतीबालीहरू राम्रो हुन्छ, प्रडक्सन पनि हुन्छ गर्ने हो भने। तर के छ त, कृषिमा सहुलियत छैन, अनुदान छैन, कृषकहरूलाई चाहिँ मल बिउ छैन राम्रो। त्यो भएपछि चाहिँ के हुन्छ त, कृषि गरेर खानलाई गाह्रो छ। त्यो भएर मान्छेहरू एकदम विदेश पलायन हुने र कृषि गर्न छोड्नेको जनसङ्ख्या चाहिँ एकदम बढ्दो छ। हाम्रो चाहिँ नेताहरू भ्रष्ट, नीति त्यस्तै। त्यो भइसकेपछि केही गरौँ भन्नेहरूको लागि पनि खासै यहाँनिर त्यो मनोबल छैन। मनोबल उकास्नको लागि खासै केही गरिँदैन। अघि यस्तो थियो यो ठाउँ, अब चाहिँ अलिकति हेर्न हुने लायक भयो। अब यसलाई म झाडुले अलिकति बढारेर त्यो प्लास्टिकहरू चाहिँ सबै त्यहाँ हाल्छु। अघि घारी थियो, अब चाहिँ अलिकति हेर्न लायक भयो। अस्ति म घर आउँदाखेरि यो यहाँ पुरै जङ्गल जस्तो थियो, अहिले चाहिँ यहाँ यो गेट खोलेर म यहाँबाट हिँड्ने ओर्ने गर्ने यताउता सरसफाइ गरेपछि त्यो हो। यो आँगन पनि सफा गर्ने बेला भएछ। फुलबारीलाई पनि अलिकति बढी फुलहरू अब रोपेर बनाउनु छ। यहाँ पनि बढार्ने बेला भयो, बढारे हावाले फेरि धुलो लिएर आइहाल्छ। गर्मी महिना भएर पसिना आम्मामा पुरै छ्याप्पै मजा आयो। अब चाहिँ यो बाटो चाहिँ यत्तिको सफा भयो, चट्ट घाम पनि लाग्यो। अब खाना खाने बेला भयो। अब बाँकी सरसफाइको चाहिँ भोलि। Thank you for subscribing है, अनि thank you for watching. कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि अब आज चाहिँ त्यहाँनिर अब अलमोस्ट सकिन लागेको छ। अब त्यो केराको पातहरूको सबै झारेर त्यो डढाएर भोलि त्यो क्लिन बनाउने छु। अब आज चाहिँ गर्मी लाग्न थाल्यो, अब घाम लाग्न थालेपछि सकिँदैन। यहाँ पनि अलिकति सफा गर्नु बाँकी छ। अनि यो खाल्टाखुल्टी भएको ठाउँमा पनि यो बाटो पुर्ने विचार गरिरहेको छु। त्यसपछि यो सरसफाइ भोलि हुन्छ।